सक्नुहुन्छ। अफसाइड मार्क गरेका थिए तर अफसाइड मार्क क्लियर हुन सकेन यहाँ। यो सँगै झापा 1-0ले अगाडि। यहाँ अवसर छ र 9 भरत खवासले गोल गरेका छन् आर्मीका लागि। हेडर रहेको थियो यो, भरत खवासले गोल गरेका छन्। फेरि पनि एकपटक आर्मी गेममा फर्केको छ and this time Army man score for Army. र आर्मीले बल क्लियर नहुँदाको फाइदा उठाएको छ यहाँ। कर्ण लिम्बू भर्सेस विकेश कुथु र यो बचाएका छन् विकेश कुथुले, सेभ गरेका छन् विकेश कुथुले। ओहो हो, what a goal keeping! Vikesh कुथुले कर्ण लिम्बूको प्रहार बचाएका छन्। अब भने जर्सी नम्बर 18 का अर्का स्ट्राइकर नौविक श्रेष्ठ आएका छन्। नौविक श्रेष्ठ, नौविक श्रेष्ठ भर्सेस किशोर गिरी। नयुग श्रेष्ठको यो गोल! नयुग श्रेष्ठले गोल गरेका छन्। नयुग श्रेष्ठले गोल गरेका छन् र स्कोर सँगसँगै लिड गरेको छ यहाँ आर्मीले। आर्मीले लिड गरेको छ। जर्सी नम्बर 5 भर्सेस विकेश र यो गोल गरेका छन्। भूषणले गोल गरेका छन्, तर हामीले यो भुल्नु हुँदैन, यतिखेर एउटा गोल मिस भइसकेको छ। जितेन्द्र कार्की गएका छन्, जर्सी नम्बर 19 जितेन्द्र कार्की। र यो सेभ! बचेको छ यहाँ, झापा गेममा फर्केको छ। जितेन्द्र कार्कीको यो प्रहार बचाएका छन्, यो फ्रेममा राख्न सकेनन्। जर्सी नम्बर 13 सुमिन मैनाली र यो बाहिरिएको छ। सुन्दर डच दिएका थिए तर सुमिन मैनालीको प्रहार पनि बाहिरिएको छ। ओहो हो, झापाका खेलाडीहरूको यो स्पट किक खासै सुखदायी बन्न सकिरहेको छैन। नेपाल आर्मीका लागि जर्सी नम्बर 32 दीपक गएका छन्। नम्बर 32 दीपक गुरुङ, किशोर गिरी छन् र यो गोल दीपक गुरुङको गोल छ। सुन्दर गोल गरेका छन् दीपक गुरुङले यहाँ। योगेश गुरुङ गएका छन्, captain Yogesh Gurung. Jersey number 10 Yogesh Gurung versus Vikesh Kuthu, international versus international. सुन्दर गोल गरिदिएका छन् यहाँ योगेश गुरुङले, सुन्दर गोल गरिदिएका छन्। सुमिन मैनाली र कर्ण लिम्बूले जुन स्पट किकलाई गोलमा परिणत गर्न सकेनन् त्यसको खामियाजा भोग्नुपर्ने हुन्छ यहाँ। यहाँ जर्सी नम्बर 14 गएका छन् सन्तोष। सन्तोष र यो बचाएका छन् किशोर गिरीले। झापा गेममा फर्केको छ। जर्सी नम्बर 19 देवेन्द्र तामाङ पुगेका छन् स्पट किकको लागि। जर्सी नम्बर 19 देवेन्द्र पुगेका छन्। यो गोल गरेका छन् देवेन्द्रले। अब एउटा सर्ट बाँकी रहेको छ अझै आर्मीको। देवेन्द्र तामाङ पुगेका छन् त्यहाँ, गोल गरिसकेका छन् भने दुईटा गोल, दुईटा स्पट। विकेश कुथु र यो गोल गरेका छन् विकेश कुथुले। अब भने सडन डेथमा जानेछ यो खेल। जर्सी नम्बर 11 का विश्वास श्रेष्ठ गएका छन्। यो ह्यान्ड क्रस, सबैजना झापाली समर्थकहरू। र यो गोल गरेका छन् विश्वास श्रेष्ठले। जज पनि गरेका थिए, सबै कुरा भएको थियो तर जज गरेका छन् अनि रोक्न सकेनन्। अब यहाँ दीप लामा गएका छन्, जर्सी नम्बर 16 दीप लामा। किशोर गिरी भर्सेस दीप लामा। किशोर गिरी, दीप लामा, किशोर गिरी र यो सुन्दर गोल गरेका छन्, थाहा पाएनन् कसैले। जर्सी नम्बर 15 पुगेका छन् पूजन उपरकोटी र यो गोल गरिदिएका छन् पूजन उपरकोटीले। पूजन उपरकोटीले यहाँ गोल गरिदिएका छन्। लिडको मौका छ। यहाँ अडियन्सहरूलाई देख्न सक्नुहुन्छ, माहौल निकै नै राम्रो बनेको छ। यहाँ दिलेन लक्ताम प्रे गरिरहेका छन्।
जर्सी नम्बर 4 विकास तामाङ। यहाँ विकास तामाङ versus Kishore, jersey number 4 versus Kishore. यो सहजै गोल गरिदिएका छन्। जज राम्रो थियो तर यहाँ गोल गरिदिएका छन्। विकास बुढाथोकी पुगेका छन्। विकास बुढाथोकी गोल गर्नै पर्ने दबाब छ यो। विकास भर्सेस विकेश, गोल गरिदिएका छन् उनले। विकास बुढाथोकीले पनि गोल गरिदिएका छन्। अब फेरि प्रेसर ट्रान्सफर भएको छ। यहाँ भरत गएका छन्, भरत खवास स्पोर्ट किकमा भरत खवास हेर्नुपर्ने हुन्छ भर्सेस विकास भर्सेस किशोर। र यो सुन्दर गोल गरिदिएका छन्। अब भने जर्सी नम्बर 3 का दिलेन गएका छन्, जसलाई उत्कृष्ट मानिँदैन कहिले पनि, र उनी स्पट किक एकदम कम्ती लिने गर्दछन्, तर यहाँ दबाब छ र यहाँ गोल गर्नै पर्ने स्थिति छ। दिलेनले यो गोल गर्नैपर्छ। It's versus national favourite versus Dilen. र यो गोल गरिदिएका छन्, अपेक्षा विपरीत निकै खुसी छन् दिलेन। आफ्टर लङ टाइम उनको भूमिका यहाँ देखिएको छ दिलेनको। सुमन अर्याल भर्सेस किशोर गिरी। यहाँ किशोर गिरी फेभरेट हुन सक्छन् यो सेभ गरेको खण्डमा। र यो गोल गरिदिएका छन् सुमन अर्यालले, सिधै आफ्नै स्पटमा गरेका छन्। किशोर गिरीले स्पट किक गर्नेछन्। किशोर गिरी र यो बचाएका छन्। यहाँ आर्मी फेभरेट बनेको छ। यहाँ बचाएका छन्। अन्तिम स्पट किक टङ्कले लिनेछन्। नेपाल आर्मी उपाधिको लागि नजिक छ। किशोर गिरीको बचाउ गरेका छन्। किशोर गिरीको प्रहार विकेश कुथुले बचाएका छन्। टङ्क भर्सेस किशोर। र यो गोल सँगसँगै आर्मी विजयी बनेको छ। यहाँ आर्मी विजयी बनेको छ। आर्मी विजयी बनेको छ यहाँ तेस्रो संस्करणको। That's why army किन आफ्नो खेलको यहाँ राजा मानिन्छ। They prove here. र यसका साथसाथै अब भने पोस्ट म्याच कन्फरेन्समा हामी भेट हुनेछौँ। र अहिलेको लागि भने मैले फेरि पनि भन्नुपर्ने हुन्छ, 95% जसको समर्थन झापालाई थियो, झापाको समर्थन यहाँ हराएको छ र आर्मीले यहाँ उपाधि चुमेको छ। 12,51,000को नगद क्यास प्राइज सहितको यो उपाधि जित्ने धेरै धेरै बधाई भन्न चाहन्छौँ त्रिभुवन आर्मी क्लबलाई फेरि पनि एकपटक। र पोस्ट म्याच प्रेजेन्टेसन सेरेमनीमा जानुभन्दा अगाडि हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ, यो दोस्रो चोटि हो आर्मीले उपाधि जितेको।
खेल मैदान अगाडि ल्याइदिनु हुनको लागि हामी अनुरोध गर्न चाहन्छौँ स्वयं समवायलाई।